यहाँ कस्तो कुनै किसिमको अनहोनी, अनहोनी भनेको नहुने किसिमको चेन्ज, फेरि शेरबहादुरजी प्राइम मिनिस्टर या ओलीजीलाई नै फेरि प्राइम मिनिस्टर हुनु पर्यो भनेर भने यो मुद्दा नचल्ने भनेर त यो त नजिर छ नि त। के अरे एटर्नी जेनरलको चाहिँ अफिसबाट लेखिदिएपछि त मुद्दा चल्दो रहन्छ नि। आज कङ्ग्रेसका नेताले आफ्नो सङ्गठनलाई युज गरेर भ्रष्टाचार गरेको त्यो सङ्गठित क्राइम हो। एमाले भ्रष्टाचार गरेको छ भने उसको आफ्नो सङ्गठन युज गरेको छ होइन। किनभनेदेखि यहाँ जनताको अधिकारै कायम हुँदैन, नेताको अधिकार कायम हुन्छ भने यो व्यवस्था ठिक होइन कि भोलिपल्ट उनलाई एयरपोर्ट लाने बेलामा त्यहाँ चाहिँ दङ्गा फसाद हुन्छ भन्ने कुरा त रिपोर्ट त थियो नि। रवि लामिछानेको गाडीमा आगो कसैले लगाइदिएर रवि लामिछाने मरेको भए त्यस बेलामा यी स्वतन्त्र पार्टीका कार्यकर्ताले के भन्थे? यही सरकारले मार्यो भन्थे नि। आफू जेलमा बसेर चाहिँ जनताले चाहिँ सहुलियत पाउँछ र मुक्ति पाउँछ भनेदेखि जेलमा मर्न तयार हुनुपर्छ। नेल्सन मण्डेला त 26 वर्ष बस्यो नि। अझ पनि म त के भन्दैछु भने यो सरकारले रवि लामिछानेलाई बचाउँदैछ, संरक्षण गरेको छ। जुन दिन ओलीजी समातिनुहुन्छ, प्रचण्डजीले प्रमाण दिए पनि ओलीजीले प्रचण्डजीको प्रमाण दिन्छ, यिनीहरू दुइटै मिलेर शेरबहादुरको प्रमाण दिन्छ। भाइको किडनी खराब भयो भने किडनी फेर्नुहुन्छ, मान्छे बाँच्छ नि, हाम्रै प्राइम मिनिस्टर हुन्छ नि। दुई दुईपल्ट चार चारवटा झुन्ड्याएर हिँड्नु भएको छ।
सहकारी प्रकरणमा रवि लामिछानेको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। अस्ति 5 दिन म्याद थपेपछि आज उनको म्याद सकिन्छ अथवा भोलि उनलाई अदालत उपस्थित गराउने, उनी विरुद्धको मुद्दा दायर गर्ने भनेर सरकार अन्तिम तयारीमा छ। तर यो हुँदाहुँदै पनि यो 90 दिनसम्म पर्खिनुपर्ने चाहिँ उनी विरुद्धको प्रमाण नभेटिएर हो कि किन यस्तो गरियो भन्ने किसिमको चर्चा छ बाहिर।
मैले त सुन्दैछु, यति मैले भनिसकेपछि भाइले भन्नु, मैले सुन्दैछु उनीसँग सरकारी मात्रै होइन कि के अरे सङ्गठित अपराधको पनि छ होइन, मनी लन्ड्रिङको पनि छ, के भन्छन् त्यसलाई, पठाउने, बाहिर पठाउने होइन, त्यसको पनि छ भनेर भनेको छ।
मनी लन्ड्रिङ।
अर्गनाइज क्राइम कसले गर्छ? त्यसको लागि अर्गनाइजेसन चाहिन्छ नि। आज कङ्ग्रेसका नेताले आफ्नो सङ्गठनलाई युज गरेर भ्रष्टाचार गरेको त्यो सङ्गठित क्राइम हो है। ओलीजीले अगर एमाले भ्रष्टाचार गरेको छ भने उसको आफ्नो सङ्गठन युज गरेको छ। आज हेरौँ त रवि लामिछानेले आफ्नो सङ्गठन युज गरेको छ नि। त्यसैले त अहिलेसम्म 2 वर्षसम्म त ऊ पोलिटिक्समा छन् नि त। त्योभन्दा पहिलेको म भन्न चाहिनँ। तर आज उनको अर्गनाइज क्राइममा किन उनीहरू अहिले देखिएको छ? मैले बाहिर देख्दा पैसाको होइन, समाजमा उनले समाजलाई बिचोलेको छ, आफ्नो कार्यकर्ता लगाएर मलाई के अरे अन्याय भयो भन्न खोजेको छ या निर्दोष छ भनेर भनेको छ। कसले निर्दोषको चाहिँ सर्टिफिकेट दिन सक्छ? त्यो त न्यायालय हो नि त। अब न्यायालय नै त्यो हो भनेदेखि यो व्यवस्थामा पसेको किन? यो व्यवस्थामा पसेपछि त यो न्यायालयको न्याय त मान्नु पर्यो नि, कि परेन? हामी पसेका छैनौँ, हामीलाई मान्न कर छैन। पञ्चायती व्यवस्थामा मलाई मन्त्री दिँदाखेरि खाइनँ, मलाई 48 सालमा टिकट दिँदाखेरि गिर्जाउले दिँदाखेरि लिइनँ, किनभने मलाई यो राजनीतिमा विश्वास छैन। किनभनेदेखि यहाँ जनताको अधिकारै कायम हुँदैन, नेताको अधिकार कायम हुन्छ भने यो व्यवस्था ठिक होइन। त यी सबैले गरेको छ। नेपालमा सङ्गठित अपराध कसैले गरेका छन् भनेदेखि यिनीहरूले पार्टी खोलेर यिनीहरूका नेताहरू नै हुन् सङ्गठित अपराधी है। त्यसमा रवि लामिछाने पहिलो भिक्टिम रवि लामिछाने हुन्छन्, त्यसपछि अरू आउँछ।
जस्तो रवि लामिछानेकै केसमा पनि हिजो मात्रै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बोल्नुभयो, एउटा व्यक्तिलाई दुई दुई दिनमा जिल्ला घुमाइएको छ, अदालत उपस्थित गराइएको छ, बयान गर्ने हो भने तुरुन्तै गरेर गरिहाल्नुपर्ने, तर एउटा मानवीयताको हिसाबले उनीमाथि गलत भयो, दुर्व्यवहार जस्तो भयो, मध्यरातमा सुतेको मान्छेलाई उठाएर लिएर हिँडियो, त्यो गर्नु चाहिँ यो कानुनको दृष्टिमा त्यति राम्रो होइन, किन यस्तो भइरहेछ, हामीलाई नै लाज लाग्ने बेला भयो भन्नुभयो।
सर्वोच्चको प्रधान न्यायाधीश भनेको यो सबै न्याय सिस्टमको टाउकै हो कि होइन, हेड हो कि होइन? उहाँले नै त्यही चिज चलाएर आफू रिटायर हुनुभयो नि, त्यसको अङ्ग पनि हुनुभयो, त्यसको नेतृत्वमा पनि पुग्नुभयो, त्यसलाई चलाउनु पनि भयो। यो अगर खराब थियो भने उहाँको पालामा किन त्यसको सुधार भएन? भाइहरूले सोध्ने प्रश्न एउटा त्यो है। जहाँसम्म राति लिएर गयो भन्ने कुरामा छ, यहाँ विभिन्न मान्छेहरूले विभिन्न कुरा गरेको देख्छु, सबैको आफ्नो आफ्नो आस्थाको कुरा होला, विश्वासको कुरा होला, स्वार्थको कुरा होला, त्यो आफ्नो ठाउँमा छ। तर एउटा चिज त क्लियर हो नि कि भोलिपल्ट उनलाई एयरपोर्ट लाने बेलामा त्यहाँ चाहिँ दङ्गा फसाद हुन्छ भन्ने कुरा त रिपोर्ट त थियो नि, थियो कि थिएन? जस्तो कुनै ठाउँमा चाहिँ जस्तो आन्दोलन सुरु हुन्छ भनेर पनि जहिले पनि ब्यारिकेड लगाएको हुन्छ, इन्डियामा हुन्छ, अमेरिकामा हुन्छ, विदेशमा हुन्छ, सबै ठाउँमा हुन्छ। किनभने आम जनतालाई त्यसको असर नपरोस्। एकछिनलाई भनौँ, त्यहाँ गएर चाहिँ मारपिट भइदिएको भए, आम जनतालाई चाहिँ गोली लागेको भए टाउको फुट्ने त रवि लामिछानेको त फुट्ने थिएन। रवि लामिछानेको गाडीमा आगो कसैले लगाइदिएर रवि लामिछाने मरेको भए त्यस बेलामा यी स्वतन्त्र पार्टीका कार्यकर्ताले के भन्थे? यही सरकारले मार्यो भन्थे नि। लगाउने उनीहरू नै हुन्थ्यो, उनीहरूकै कारणले हुन्थ्यो। त्यस्तोमा जुनसुकै सरकार होस् त्यसले प्रिभेन्सन लिन्छ, मतलब आफू सावधान हुन्छ। उसले राति लिएर गयो त के पिट्दै लिएर गयो, पछाडि सुतायो होला नि त,
होइन, उसलाई नभनी जुरुक्क उठेर लु हिँड्नुहोस् भनेर कहाँ जाने के जाने पनि भनेन, कसै कहाँ लाने भन्दा नि भनेनन् अरे नि त, बताएनन् अरे।
भएनन् भनेर अब यहाँ कतिले गोली हानेर मारिदिन्थ्यो, के मारे त छैन। उनलाई अहिले मलाई देख्छु, म देख्दछु जुन सहुलियत है उहाँले पाएको छ, बीपी सुन्दरी दलमा बस्दाखेरि पाएको थिएन। सुन्दरी दलमा खाना बस्न सबै चिज थियो, अहिलेको जस्तो हात हल्लाउँदै कुदाउने, जनतासँग सम्पर्क राख्ने, आफ्ना कार्यकर्तासँग सम्पर्क राख्ने बीपीले पाउनु भएन नि। खै बीपी टसमस हुनुभयो? उहाँ त एउटा आस्थाको लागि, देशको लागि भनेर चुनाव के अरे राजनीति गरेको हुनाले कहिले पनि बीपीले चाहेको के प्राइम जब तुलसी गिरी हुनसक्छ, सूर्यबहादुर हुनसक्छ, मरिचमान हुनसक्छ, नगेन्द्र प्रसाद हुनसक्छ भने बीपी हुन नसक्ने कुरा थियो। भनेपछि राजनीति गर्दाखेरि त जनताको पो राख्नुपर्छ। आफू जेलमा बसेर चाहिँ जनताले चाहिँ सहुलियत पाउँछ र मुक्ति पाउँछ भनेदेखि जेलमा मर्न तयार हुनुपर्छ। नेल्सन मण्डेला त 26 वर्ष बस्यो नि, 14 वर्ष त ओलीजी पनि बस्नुभयो नि, उहाँ रहरले बस्नुभयो कि करले बस्नुभयो त्यो उहाँलाई थाहा होला। तर उसलाई जति सहुलियत दिएको छ बीपीले पाएनन् भने अझ पनि म त के भन्दैछु भने यो सरकारले रवि लामिछानेलाई बचाउँदैछ, संरक्षण गरेको छ। हेर्दै जानु भाइ, यहाँ कस्तो कुनै किसिमको अनहोनी, अनहोनी भनेको नहुने किसिमको चेन्ज, फेरि शेरबहादुरजी प्राइम मिनिस्टर या ओलीजीलाई नै फेरि प्राइम मिनिस्टर हुनु पर्यो भनेर भने यो मुद्दा नचल्ने भनेर त यो त नजिर छ नि त। के अरे एटर्नी जेनरलको चाहिँ अफिसबाट लेखिदिएपछि त मुद्दा चल्दो रहन्छ नि। त्यही सर्वोच्चको प्रधान न्यायाधीश होइन हाम्रो कार्कीजी, के कार्की अरे, सुशीला कार्कीजी, उहाँ त्यहीँकै हो नि त।
सुशीला कार्की
त्यहाँको निर्णय हेर्नुहोस् न, उसको पासपोर्टको केस चाहिँ किन टुङ्ग्याउँदैन? नागरिकताको चाहिँ टुङ्ग्या पासपोर्ट चाहिँ किन टुङ्ग्याउँदैन? पासपोर्ट त विदेशी नागरिकको त प्रमाण छ नि। के अझ पनि हामी विदेशी नागरिकलाई चाहिँ नेता मान्नुपर्छ कि पर्दैन? ऊ नेपाली नागरिक भएको प्रमाणित त अहिले अझ पनि भएको छैन नि त। त्यसमा चाहिँ किन बोल्नुहुन्न उहाँहरू? यो व्यवस्थामा, यो 33 वर्षसम्म यो व्यवस्थामा जो जो छन् त्यसको केही न केही अंश यो अहिलेको कुरीति, यो 30 खरबको ऋण र देश खाली खोक्रो पार्नुमा सबैको then छ।
भनेपछि पूर्व प्रधानमन्त्री प्रचण्डले पनि रविमाथि अन्याय हो भनेर चितवनबाट बोले।
त यी सबै खोटा सिक्का 12 बुँदेका यिनीहरू मतियार हुन् नि त। अब त के छ भने चोर जति सबै समात्ने भएपछि सबै चोर लुक्नपट्टि लाग्छ। म चाहिँ होइन है, ऊ त्यो हो भन्छ क्या। अनि त्यसलाई समातिसकेपछि त्यो पनि हो। अहिले ओलीजीले भनिराख्नु भएको छ नि, जुन दिन ओलीजी समातिनुहुन्छ प्रचण्डजीले प्रमाण दिए पनि ओलीजीले प्रचण्डजीको प्रमाण दिन्छ, यिनीहरू दुइटै मिलेर शेरबहादुरको प्रमाण दिन्छ। अनि आखिरमा त जतिवटा काण्ड भएको छ, सचिवसम्मका मान्छे त थुनामा छन् नि त, भएको त हो रहेछ नि, त्यो त नाइ भन्न सकेका छैन नि त प्रचण्डजी, ओलीजी, शेरबहादुरजीले। त्यसको दण्ड चाहिँ यिनीहरूले पाउने कि नपाउने, त्यसको लुटको अंश यिनीहरूले खाएको छ त्यो तिर्नुपर्ने कि नपर्ने। अब त बहस त त्यो हुनु पर्यो नि। त्यो बहसमा जुन दिन यो देश जान्छ त्यो सम्झिनु अब यिनीहरूको अन्त भएर एउटा राष्ट्रवादी नेपाली चिन्तन, नेपालको विकास भन्ने आउँछ। त्यो भाइहरूलाई हामीहरूले हस्तान्तरण गरिदिने हो। त्यो हस्तान्तरण चाहिँ सुरु भयो जस्तो मलाई लाग्छ।
अहिले दुर्गा प्रसाई अनुसन्धानकै क्रममा छन्। उनलाई साइबर क्राइमबाट धरोटीमा रिहा गरियो भनेपछि उनीमाथि सङ्गठित आपराधिक लाभको र सम्पत्ति शुद्धिकरणको अनुसन्धान भइरहेको छ। के भन्छ अब दुर्गा प्रसाईको मुद्दा?
जुन देशमा पार्टीकै नेताले सङ्गठित अपराध कायम गरेर देश लुट्छ, त्यसमा यस्ता सानसानाले पनि त्यही गर्ने हो।
सिकेको
होइन, त्यो नगरिकन उनीहरूले पैसा कमाउँदैन। अघि अगर छ भने पनि त्यो सिस्टम हो क्या पङ्कज भाइ, होइन? भाइलाई अहिले केही पैसा नदिकन कुनै काम हुँदैन थाहा छ भने पैसा बोकेरै जानुहुन्छ नि। जुन दिन त्यो पैसा बोक्ने टाइम हराउँछ त्यो दिनदेखि तपाईँ पनि पैसा नबोकिकन जानुहुन्छ। किनभने तपाईँ पैसा बोकेर जानुभयो भने हाकिमले तपाईँलाई जेल हालिदिन्छ, प्रमाण दिइदिन्छ। त्यो दिन आउन बाँकी छ। अघि अब के छ भनेदेखि यो व्यवस्थाले कति ऋणसम्म बोकाएर कति खोक्रो पारेर चाहिँ पारुन्जेलसम्म तपाईँहरू यङ जेनेरेसन पर्खिने, यी 9.5 लाख कङ्ग्रेसिया पर्खिने, 5.5 लाख एमाले पर्खिने, अरू 10-15 लाख जति पनि राजनीति आस्थामा चाहिँ पार्टीमा भोट दिएका छन् तिनीहरू पर्खिने। कोरिया त, साउथ कोरिया त धेरै डेभलप देश हो नि त, त्यहाँ त पर्खिँदा रहन्छन् नि त, एक हप्ता पर्खिएन, एक हप्ता पर्खिएन। हामी त 7 घन्टा पर्खिनु हुँदैन मलाई सोध्ने हो भनेदेखि देश त्यो हालतमा गइसक्यो।
भनेपछि जुन यो तपाईँले जुन काङ्ग्रेसका, एमालेका, माओवादीका सङ्गठित सदस्यहरूलाई यसो गर, विद्रोह गर तिमीहरूले भनिराख्दाखेरि आम मानिस जो पार्टीमा लागेका छैनन् उनीहरूलाई चाहिँ के छ तपाईँको सन्देश ठ्याक्कै?
मेरो के छ भनेदेखि जसमाथि तपाईँहरूलाई विश्वास लाग्छ, मैले विद्रोह गर भनेको होइन, हो कि मैले पार्टी फुटाऊ भनेको होइन, पार्टीभित्र झगडा गर भनेको होइन, सडेको भाग काटेर फाल। भाइको किडनी खराब भयो भने किडनी फेर्नुहुन्छ, मान्छे बाँच्छ नि, हाम्रै प्राइम मिनिस्टर हुन्छ नि, दुई दुईपल्ट चार चारवटा झुन्ड्याएर हिँड्नु भएको छ। त्यो किडनी चाहिँ फालिदियो न अनि तिमीहरू स्वस्थ हुन्छौ भन्न खोजेको हो। जनतालाई के भनेर म भन्छु भनेदेखि चटकेको भरमा नपर्नु। जसले यो म यो के अरे लघुवित्त र सहकारीको पैसा यसरी फर्काउँछु भन्छ, जसले निर्माण व्यवसायको पैसा म यसरी तिर्छु भन्छ, जसले उखु किसानको, दुध किसानको, मिटर ब्याजीको समस्या यसरी समाधान गर्छु भन्छ। एक अर्को चिज कसरी हामीलाई आत्मनिर्भर बनाउने, के भन्सारको बलले हामीलाई आत्मनिर्भर बनाउने, हामीलाई रेमिटेन्सकै बलले हामी चाहिँ आत्मनिर्भर हुने, हाम्रो देश चाहिँ खाली हुने, कसरी ती मान्छे फर्काउन ल्याउँछ। अबको प्रश्न त्यो नेता जो हुँ म हुँ भन्छ भनेदेखि त्यो प्रश्न सोध्ने, त्यसमा चित्त बुझ्छ भनेदेखि त्यो जुनसुकै पार्टीको होस्, जुनसुकै व्यक्ति होस्, त्यसको पछाडि लाग्ने, हावाको कुरामा नलाग्ने।